Like, comment and subscribe our channel. CricketingNepal.com.
र एकदम अर्को एउटा एक्सिलेन्ट बलिङ पर्फर्मेन्स होइन, आफूलाई चाहिँ कसरी प्रिपेयर गर्नुभएको यो गेमको लागि?
भन्नुपर्दाखेरि अहिले जुन म्याच चलिरहेछ हाम्रो होइन, यो ग्लोबल क्वालिफायरको लागि, अनि यसमा चाहिँ के थियो भन्दाखेरि अब नजिती नहुने सिचुएसन थियो। त्यही हुनाले सबैजनाले चाहिँ अब आफआफ्नो क्लियर प्लानहरू बनाएको थियो। अब मैले चाहिँ भनौँ न बलिङ गर्दाखेरि म एउटा बल पनि माथि लुज फाल्दिनँ, ब्याट्सम्यानलाई हान्न दिन्न, यो नै मेरो कोसिस रहिराखेको थियो होइन। अनि र अब ग्राउन्डभित्र छिरिसकेपछि अब सिचुएसन के क्रिएट भइरहेको थियो अनि त्यसलाई चाहिँ फलो गरिरहेको थिएँ, आफ्नो बलिङ के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर। अनि त्यही प्लानमा वर्क गरिरहेको थिएँ, त्यो प्लान सक्सेसफुल भयो।
अब टिममा अलिकति कम्पिटिसन बढेको छ होइन, एक टाइम हजुरको अब भनौँ न 11मै पर्न पहिला अलिकति गाह्रो हुन्थ्यो, त्यसपछि कन्टिन्युस पर्फर्मेन्स र अहिले चाहिँ अब फेरि स्ट्रङ भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ टिममा कम्पिटिसन बढेको?
कम्पिटिसन हुनु भनेको धेरै राम्रो कुरा हो होइन। त्यसले चाहिँ आफ्नो टिमलाई पनि स्ट्रङ बनाउँछ र आफ्नो कन्ट्री भनौँ न, कन्ट्रीको लागि खेल्नु भनेको धेरै ठुलो कुरो हो। त्यसले चाहिँ मलाई पनि बुस्टअप दिन्छ। त्यसमा चाहिँ अब गाह्रो, अब को राम्रो को नराम्रो भन्दा पनि मैले के गर्न सक्छु, म कतिको राम्रो गर्न सक्छु, त्यो सोच लिएर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँको पर्फर्मेन्स हेर्नु अब होइन, फर्स्ट गेम अलिकति लुज भए पनि अलिकति स्ट्रङ नै पर्फर्मेन्स थियो, त्यसपछि लगातार दुई गेममा राम्रो बलिङ गर्नुभएको छ, कसरी यसलाई चाहिँ यहाँ खेल्नलाई चाहिँ टी20मा चाहिँ आफूलाई कसरी याद गर्नुभएको छ?
अब यस्तो सोच्दाखेरि चाहिँ अब अहिलेसम्म जति पनि म्याच खेलेछु म इन्टरनेसनल, मलाई लाग्दैन कि मैले कुनै पनि म्याचमा चाहिँ अब नराम्रो पर्फर्मेन्स गरेँ जस्तो, र सधैँ राम्रै पर्फर्म गर्छु भन्ने सोचले अगाडि बढ्छु। अनि अब आउँदो गेमहरूलाई पनि अब बेस्ट नेपालको लागि, आफ्नो टिमको लागि बेस्ट पर्फर्मेन्स दिन्छु भन्ने मेरो विश्वास छ।
नर्मल्ली भनौँ न अब एज अलिकति बढ्दो रहेछ, फिल्डिङमा अलिकति कमजोर जस्तो देखिने त्यस्तो हुन्छ, तर अब आज हामीले जस्तो किसिमको क्याच देख्यौँ, जस्तो एफोर्ट लगाइरहनु भएको छ, यो चाहिँ आफूलाई फिल्डिङमा चाहिँ कसरी अझै सार्प बनाएर
अब एज, अब मलाई के लाग्छ भन्दाखेरि यसमा एजको कुरा आउँदाखेरि एज त्यति माइने राख्दैन, आफूले आफूलाई फिट राख्नु पऱ्यो र ग्राउन्डमा चाहिँ आफूले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ अब त्यसमा चाहिँ भर पर्छ होइन। र फिटनेस भनेको कुरा चाहिँ अब गरिराख्नुपर्छ जबसम्म तपाईँ खेल्नुहुन्छ, भनौँ देशको लागि या भनौँ क्लबको लागि, जेको लागि पनि खेल्नुहुन्छ, आफ्नो फिटनेसलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ। त्यो भयो भने तपाईँलाई फिल्डिङ गर्न होस् या बलिङ गर्न, ब्याटिङ गर्न कुनै पनि प्रब्लम आउँदैन जस्तो लाग्छ।
भोलि सिङ्गापुरसँग खेल्नु छैन, फाइनल जस्तो गेम छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
फाइनल जस्तो गेम फाइनल सोचेर खेल्यो भने चाहिँ अलिकति प्रेसर आउन सक्छ होइन। यसलाई एउटा म्याचको रूपमा हेर्ने, जस्तो हामी सुरुदेखि नै म्याच खेलिरहेका छौँ, डे बाई डे एउटा म्याच एउटा म्याच एउटा म्याच भनेर त्यही सोचले खेल्ने र आफ्नो बेस्ट पर्फर्म गर्ने, पर्फर्मेन्स दिने र चाहिएको बेलामा अब कुन सिचुएसनमा अब कति बेला खाँचो हुन्छ त्यो बेला चाहिँ मैले के गर्न सक्छु टिमको लागि, कसरी अब टिमलाई योगदान दिन सक्छु र कसरी टिमलाई विजय बनाउन सक्छु भन्ने लक्ष्य लिएर अगाडि बढ्नेछु।
Like, comment and subscribe our channel. CricketingNepal.com.